नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष जीएम। आजको कार्यक्रममा हामीले दार्मा गाउँपालिका वडा नम्बर 4 ले गरेका विभिन्न गतिविधिहरूलाई केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको कार्यक्रममा छलफलका लागि हामीसँग हुनुहुन्छ दार्मा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रबहादुर राउतज्यू। चन्द्रबहादुर राउतज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई पनि स्वागत छ। यहाँको धेरै टाढाबाट आउनुभएको छ र विशेष गरेर यो रमणीय ठाउँ दार्मा गाउँपालिकाको एक पर्यटकीय स्थल मालिका लेकमा आउनुभएको छ। यहाँहरू सबैलाई स्वागत छ।
दार्मा गाउँपालिका वडा नम्बर 4 ले यस चालु आर्थिक वर्षमा के के गतिविधि गरिरहेको छ, यो जानकारी दिनु न।
दार्मा गाउँपालिका वार्ड नम्बर 4 ले विशेष गरेर गरेका गतिविधिहरू यो आर्थिक वर्ष 2075-76 को उसमा हाम्रो दार्मा गाउँपालिकाको हाम्रो पुँजीगत बजेट भनेको चान्चुन 10 करोड हो र 10 करोड मध्येबाट हाम्रो 4 नम्बर वडामा सबै उ गरेर 2-3 करोड जति यहाँ लगानी भएको छ र त्यसमा मुख्य गरेर मौलाहाले फारुला दार्माकोट नुवाकोट बाटोमा 1 करोड बजेट लगानी गरेर त्यसको काम सम्पन्न भइसकेको छ र दुई चरणमा टेन्डर आह्वान गरेर त्यसको काम सम्पन्न भएको छ। र त्यसपछि मौलाहाले लिफ्ट खानेपानी त्यो पनि अब सम्पन्न हुने प्रक्रियामा छ। मौलाहाले जो कि पहिलेदेखि एउटा कुमाक र दार्मा गाउँपालिकाको सिमाना बजार पनि हो र त्यो महत्त्वपूर्ण बजार पनि हो र त्यो क्षेत्रका जनसमुदायहरू र त्यो क्षेत्रका बजारवासीहरू जो पानीको हाहाकारले गर्दाखेरि धेरै रातभरि नसुतेर पानी बोक्नु पर्थ्यो, अहिले त्यहाँ पानी आएको छ। र त्यस्तै गरेर यो मालिका पर्यटक स्थललाई यसको पूर्वाधार विकासको लागि, यसको समग्र विकासको लागि, पर्यटक स्थल निर्माणको लागि हामीले 5 लाखले यसको डिपिआर गरेका छौँ। र त्यस्तै गरेर यो मालिकामा लिफ्ट खानेपानी, अँधेरी खोला मालिका लिफ्ट खानेपानी को एउटा लिफ्ट द्वारा गाउँमा खानेपानी सञ्चालन गरेका छौँ र त्यसको अर्को लिफ्टबाट हामी माथि मालिका लेकमा नै ल्याउने गरिराखेका छौँ। र त्यस्तै गरेर विभिन्न 4-5वटा कुलोमा हाम्रो लगानी भएको छ। कुलो निर्माण भइराखेका छन् र अहिले भर्खरै प्रदेश साझेदारी बजेट अन्तर्गत गाउँपालिकाको 15 लाख र प्रदेशको 30 लाख गरेर 45 लाखमा कुञ्जलुकी कमलपोखरी खानेपानी निर्माण हुँदैछ। भर्खर ठेक्का परेर त्यो निर्माण प्रक्रियामा अगाडि बढेको छ। र त्यस्तै गरेर अहिले गाउँपालिकाको मातहतमा रहने गरेर विभिन्न सङ्घ संस्था छन्। त्यसमध्येको आशा नेपालले 39 लाख रुपियाँ यहाँ लगानी गरेको छ र त्यसमध्ये पूर्वाधारतिर 5वटा पूर्वाधारको कामहरू गरिराखेका छौँ। खानेपानी अनि त्यसपछि सिँचाइ कुलो लगायतका 5वटा पूर्वाधारका कामहरू गरिराखेका छौँ भने हामीले लाभदायकतर्फ यो गलाँतदेखि नगाल गाउँसम्म, सिँगारीकोट नगाल गाउँसम्मको उसलाई बाख्राको खोर सुधारमा लगानी गरेका छौँ। बाख्राको खोर सुधार भइराखेको छ। र त्यसपछि पङ्सुरदेखि डाङ्गी गाउँसम्म हामीले भकारो सुधारमा त्यहाँ प्रयोग गरेका छौँ। र त्यस्तै गरेर भलचौरको गाउँलाई विशेष गरेर त्यहाँको तरकारी खेतीको उत्पादनको मुख्य ठाउँ भएको हुनाले, 4 नम्बर वडाको मुख्य ठाउँ भएको हुनाले त्यसलाई हामीले प्लास्टिक टनेलयुक्त गाउँ घोषणा गर्ने गरेर 30-40वटा प्लास्टिक टनेल निर्माण हुँदैछन्। त्यस्तै गरेर हामीले दुईवटा कृषि सडकमा 5-5 लाखको कृषि सडक जो कि रातामाटादेखि मसिना पाथी हाल्नसम्मको रोडमा 5 लाख रुपियाँ अनि त्यसपछि मौलाहाले रति खोला पेदी खोलासम्मको उसमा 5 लाख रुपियाँबाट हामीले कृषि रोड निर्माण गरिराखेका छौँ। र एउटा अब वडामा कृषिको पकेट निर्माण भनेर हामीले भाडामा जमिन लिएर एउटा रातामाटा वडा कार्यालयको नजिकैको एउटा खेत भाडामा लिएर त्यहाँ तरकारी खेती लगायतको कामहरू भइराखेको छ। त्यस्तै गरेर अन्य ऊहरू विशेष गरेर अहिले त्यतातिर अनि त्यसपछि गएर सांसद विकास कोषबाट आएको 20 लाख रुपियाँले हामीले बागचौर, लस्तुम लामाडाँडा, पेदी खोला, रागे डाँडा, फारोला सडकको लागि हामीले त्यहाँ परेको थियो र त्यसको ऊ पनि गरेका छौँ र त्यसलाई त्यसको निर्माण प्रक्रिया सिद्धिएको छ, निर्माण गरेका छौँ, त्यो सडक निर्माण गरेका छौँ। र अहिले पछिल्लो उसमा हामीले यो विपन्न किसान सरकार हातेमालो कार्यक्रम सञ्चालन गरिराखेका छौँ र त्यो पनि सल्यान जिल्लाको कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये सल्यान जिल्ला पनि पर्छ त्यो हातेमालो कार्यक्रम अन्तर्गत। त्यो हातेमालो कार्यक्रम सल्यान जिल्लाको 10वटा स्थानीय तहमध्ये दार्मा गाउँपालिकालाई छनौट भएर दार्मा गाउँपालिकामा आयो त्यो बजेट। अनि त्यसपछि दार्मा गाउँपालिकाबाट पनि 4 नम्बर वडालाई त्यहाँको विपन्न किसानहरूको जीवनस्तर उठाउनको लागि त्यहाँ 50 लाख रुपियाँ हामीले अहिले रति खोलादेखि लामाडाँडा र अनि कल्या टोलसम्मको लाई एउटा त्यहाँका विपन्न किसानहरूको जीवनस्तर उठाउनको लागि त्यहाँ पोखरीहरू निर्माण, सिँचाइ पोखरीहरू निर्माण भइराखेका छन्। अनि त्यसपछि बाख्राको खोर लगायत अनि त्यसपछि बाख्रा पालनको पकड क्षेत्र गराउने हिसाबले बाख्राका पाठापाठीहरू वितरण भइराखेका छन् र त्यस्तै गरेर कुखुराहरू वितरण भइराखेका छन् र विशेष गरेर त्यहाँको किसानहरू अहिले धेरै हर्षित छन् र त्यसको 50 लाख रुपियाँ हामीले त्यहीँ केन्द्रित गरेका छौँ र यसरी विकास निर्माणका कामहरू अगाडि बढिराखेका छन् 4 नम्बर वडामा।
अब तपाईँको भनाइअनुसार चाहिँ सडक बाटो निर्माण र कृषि क्षेत्रमा विशेष गरिकन बजेटलाई फोकस गर्नुभएको रहेछ, त्यतातिर परिचालन गर्नुभएको रहेछ। यसले गर्दाखेरि जनताको जीवन स्तर माथि उठ्न सक्छ?
अवश्य पनि जनताको जीवन स्तर माथि उठ्छ जस्तो लाग्छ र हाम्रो यो हामीले कृषिलाई 4 नम्बर वडाको विशेष गरेर ग्रामीण बस्तीहरू जो छन् र कृषिमा नै आधारित छन् र त्यसैले गर्दाखेरि पनि हामीले कृषिमा हामीले विकास निर्माणलाई पनि जनताको उत्पादनसँग जोड्ने नीति लिएका छौँ र त्यो अन्तर्गत पनि हामीले अगाडि बढाइराखेका छौँ, हाम्रा आफ्ना एक्टिभिटीहरूलाई अगाडि बढाइराखेका छौँ भने त्यस्तै गरेर अन्य ऊहरू पनि विशेष गरेर कृषि उत्पादनमा विशेष जोड दिने गरेर जनताको जीवनस्तर उठ्ने गरेर अझै पनि हामीले पकड क्षेत्र निर्माण गर्ने, सुन्तलाको पकेट क्षेत्र निर्माण गर्ने, अनि त्यसपछि अदुवा बेसारको पकेट क्षेत्र निर्माण गर्ने र तरकारी खेतीको पकेट क्षेत्र निर्माण गर्ने गरी हामीले त्यतातिर बजेटलाई केन्द्रित गर्ने सोचेका छौँ र जसले गर्दाखेरि कि जनताको जीवनस्तर माथि उठोस् भन्ने हामीले सोचेका छौँ र अवश्य पनि त्यो जीवनस्तर माथि उठाउन सकिन्छ जस्तो लाग्छ।
अब तपाईँले भन्नुभयो कि जनताको जीवनस्तर माथि उठाउनको लागि बजेट केन्द्रित गरेका छौँ भनेर भन्नुभएको छ। अब ती बजेटलाई कार्यान्वयन गर्ने क्रममा उहाँहरूको जीवन स्तर माथि उठाउने क्रममा चाहिँ जनताको स्वास्थ्य अवस्था पनि राम्रो हुनुपर्छ होला। स्वास्थ्यको क्षेत्रमा के के काम गर्नुभएको छ?
स्वास्थ्यको क्षेत्रमा विशेष गरेर हामीले अहिले विशेष खालको छलफल पनि चलिराखेको छ जो दार्मा गाउँपालिकाको सरकारमा।
दार्मा सरकारले। र हामीले सबै क्षेत्रमा भन्नुहोस् न, दार्मा गाउँपालिकाका 6वटै वडामा जनताको पहुँच पुग्ने गरेर हामीले स्वास्थ्य चौकी 3वटा स्वास्थ्य चौकी थिए दार्मा गाउँपालिकामा, त्यसमा पनि अहिले 3वटा नभएका 6वटा वडामा 3वटा नभएका ठाउँहरूमा स्वास्थ्य इकाइहरू सञ्चालन गरेका छौँ। र त्यसमध्ये पनि अहिले रातामाटा स्वास्थ्य चौकीलाई नमुना स्वास्थ्य चौकीको रूपमा जो 4 नम्बर वडामा पर्छ, नमुना स्वास्थ्य चौकीको रूपमा अगाडि बढाइराखेका छौँ। र त्यसमा विशेष गरेर जनताको स्वास्थ्यसँग ख्याल गरेर, जनताको स्वास्थ्यलाई ख्याल गरेर अनि त्यहाँको अन्य सेवादेखि लिएर ल्याब सेवासम्म सञ्चालन गरेका छौँ। र त्यतिले मात्रै हुँदैन, अनि हामीले के सोचिराखेका छौँ त भन्दाखेरि जनतालाई रोग लागेर औषधि उपचार गर्ने भन्दा पनि जनतालाई स्वस्थ राख्ने, जनतालाई रोगै लाग्न नदिने खालको वातावरण हामीले कसरी निर्माण गर्न सकिन्छ र त्यतातिर पनि सोचिराखेका छौँ। सरसफाइ लगायतका ऊहरूमा कामहरू गरिराखेका छौँ।
अब तपाईँले जनताको स्वास्थ्यलाई स्वस्थ राख्नको लागि चाहिँ स्वास्थ्यको क्षेत्रमा काम गरेको पनि बताउनु भएको छ। ती स्वस्थ नागरिकहरूलाई शिक्षा पनि चाहिन्छ होला, शिक्षाको क्षेत्रमा के पहल थाल्नु भएको छ?
शिक्षाको क्षेत्रमा हाम्रो विशेष पहल भइराखेको छ, यो जो कि हामीले शिक्षा मुख्य गरेर विकास निर्माणको ऊ भनेको मुख्य सङ्केत भनेको जनताको सभ्यताको कुरा हो, जनताको सभ्यताको कुरा हो। र त्यो जनताको सभ्यता जब शिक्षित जनसमुदाय हुन सक्दैन तबसम्म त्यो सभ्यता पनि आउन सक्दैन। र त्यसैले गर्दाखेरि हामीले 4 नम्बर वडामा हाम्रो 8वटा विद्यालयहरू छन्, 8वटा विद्यालयहरू अहिले सञ्चालनमा छन्। त्यो पनि 1-8 सम्म 3वटा छन् र त्यसलाई मावि बनाउने प्रक्रियामा अगाडि बढिराखेका छौँ। र अनि त्यसपछि शिक्षाको क्षेत्रमा गाउँ शिक्षा समिति लगायत वडा शिक्षा समितिले नियमन अनुगमन गर्ने कुरा त भइहाल्यो। र त्यसमा पनि अहिले विशेष गरेर हामीले के गरेका छौँ त भन्दाखेरि जो शिक्षक केन्द्रित पढाइ छ र त्यसलाई नबदलिकन, त्यसलाई विद्यार्थी केन्द्रित पढाइ नगरिकन अब पढाउने भन्दा पनि सिकाउने विधि के हो भनेर हामीले छलफल गरिराखेका छौँ। र त्यस अन्तर्गत हामीले यो शिक्षकहरूले क्लासमा गएर पाठ भट्ट्याउने, पाठ्य पुस्तक भट्ट्याउने भन्दा पनि अब हामीले क्लासमा शिक्षकहरूलाई त्यो पाठ्य पुस्तक लिन नदिने र अनि पाठ्यक्रम पाठ्य योजना अनुसार कक्षा कोठामा जाने र विद्यार्थी केन्द्रित सिकाइ अगाडि बढाउनेमा विशेष जोड दिएका छौँ। अहिले हाम्रो धेरैजसो विद्यालयहरूमा शिक्षकहरूले बडो मेहनत गरेर पाठ्ययोजना बनाइराख्नु भएको छ र त्यही पाठ्ययोजना लिएर क्लासमा जानुहुन्छ। र हामीले भनेका छौँ जो शिक्षक पाठ्य पुस्तक लिएर कक्षामा जान्छ त्यो शिक्षकलाई कक्षाबाट आउट गर्ने पनि भनेका छौँ। र अर्को कुरा हामीले दार्मा गाउँपालिकामा र 4 नम्बर वडामा पनि हामीले टकिङ टिचर प्रोग्राम हाल्ने सोचिराखेका छौँ।
हजुर
र त्यस अन्तर्गत हामीले के गरेका छौँ त भन्दाखेरि त्यसको लागि आधा रकम भन्नुहोस् न, एउटा विद्यालयमा 20-25 लाख रुपियाँ लाग्छ, 20-25 हजार रुपियाँ लाग्छ, त्यो एउटा गाउँपालिकाले बेहोर्दिने।
हजुर
अनि त्यसपछि विद्यार्थीको जो शुल्क हुन्छ त्यो शुल्क अभिभावकले तिर्ने गरेर हामीले त्यो टकिङ टिचर प्रोग्राम हालिराखेका छौँ, जो 4वटा भाषामा पढाइ हुन्छ, 4वटा भाषामा पढाइ हुन्छ र त्यो प्रोग्राम हामीले राख्ने कोसिस गरिराखेका छौँ।
हजुर। अनि तपाईँले त स्वास्थ्य, शिक्षा अनि कृषि पूर्वाधारको क्षेत्रमा निकै नै महत्त्वपूर्ण काम गरेको छु भनेर भन्नुभएको छ। यी कामहरू गर्दै गर्दाखेरि वडा कार्यालयको तर्फबाट नीति तथा कार्यक्रमहरू बनाउँदै गर्दाखेरि नागरिकसँग समन्वय कतिको गर्नुहुन्छ?
हामीले समन्वयमा जब यी कार्यक्रमहरूलाई लागू गर्दाखेरि, कार्यान्वयन गर्दाखेरि नागरिकहरूसँग समन्वय नगरिकन यी कार्यान्वयन हुन सक्दैनन्। हामीले अहिले पनि हाम्रो गाउँसभा सुरुवात भइराखेको छ र गाउँसभा सुरुवात हुने प्रक्रिया छ र हामीले योभन्दा अगाडि 14 गते, जेठ 14 गतेदेखि हामीले बस्ती स्तरका योजना छनौट गर्ने, बस्ती बस्तीमा गएर योजना छनौट गर्ने काम गऱ्यौँ।
हजुर।
अब हामीले ती योजनाहरूलाई वडामा प्राथमिकरण गर्दैछौँ। त्यो वडामा प्राथमिकरण गर्दाखेरि पनि हामीले सरोकारवालाहरू सबैलाई र जनप्रतिनिधि र सरोकारवालाहरू सबैलाई बसालेर हामीले योजना प्राथमिकरण गर्छौँ। अनि त्यसपछि गाउँपालिकामा पनि विभिन्न 5वटा समिति छन्। ती 5वटा समितिको पनि सामाजिक विकास समिति, अनि त्यसपछि आर्थिक तथा कृषि त्यो विकास समिति लगायतका ती समितिहरूमा छलफल गर्छौँ र अन्तमा हामीले योजना प्राथमिकरण, गाउँपालिकामा योजना प्राथमिकरण गर्छौँ र अनि त्यसपछि गाउँसभामा लिएर त्यसलाई पास गराउने विधिअनुसार हामी अगाडि जान्छौँ। र त्यसैले गर्दाखेरि प्रशस्त जनताको सहभागितामा नै हामीले योजना निर्माण गर्ने र त्यसलाई कार्यान्वयनमा सहयोग पुग्ने गरेर हामीले योजना गराइराखेका छौँ।
अब तपाईँले भन्नुभयो कि नागरिकसँग समन्वय गरेर कार्यक्रमहरू बनाउँछौँ भनेर भन्नुभएको छ, तर युवा जमातहरू विदेश पलायन हुने अवस्था पनि आइरहेछ। गाउँठाउँमै रोजगार सिर्जना गर्ने केही कार्यक्रमहरू बनाउनु भएको छैन?
अहिले विशेष गरेर हामीले यो हाम्रो दार्माको मात्रै होइन, समग्र नेपालकै स्थिति त्यस्तो छ र त्यसलाई रोक्नको लागि सङ्घीय सरकारले पनि एक प्रकारको प्लान बनाएको छ र हामीले पनि त्यो अनुसार हामीले कसरी यहाँका युवाहरूलाई रोजगारीमा केन्द्रित गर्ने, जो युवाहरू बरालिराखेका छन्, विदेश पलायन भइराखेका छन्, तिनीहरूलाई कसरी केन्द्रित गर्ने भनेर हामीले पनि प्लान गराइराखेका छौँ। र जो कि हाम्रो एउटा टिम कालीकोटको राजकोट गाउँ नगरपालिकामा गएर पनि त्यहाँको युवाहरू जो विकास निर्माण जुटेको र त्यहाँको कार्यविधि, श्रम रोजगार ब्याङ्कको कार्यविधि सबै अध्ययन अनुसन्धान गरेर त्यो अनुसारको हामीले यहाँ कार्यविधि पनि तयार गरेका छौँ।
हजुर
र अहिले त्यसै अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत अस्ति मात्रै भर्खरै हामीले 180 जना
हजुर हजुर।
छवटै वडाबाट 30-30 जनाको दरले 180 जना युवाहरूलाई हामीले त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत तिनीहरूलाई काम दिने गरेर 180 जना युवाहरू छानेका छौँ। अबका हाम्रा विकास निर्माणका योजनाहरू जो 5 लाखभन्दा तलका हुन्छन् ती सबैलाई ती हामीले 180 जना त्यो छानेका छौँ र हाम्रो वडामा 30 जना छानेका छौँ र अब तिनीलाई नै त्यो विकास निर्माणतिर हामी लगाउँछौँ। विकास निर्माणको पूर्वाधार निर्माणतिर तिनी युवाहरूलाई लगाउँछौँ र अब पनि त्यतिले मात्रै पुगेन भने पछि पनि हामीले अझै पनि युवाहरूलाई केन्द्रित गरेर ती युवाहरूको सङ्गठन बनाएर हामी त्यतातिर जाने र जसले गर्दाखेरि कि विकास निर्माणमा जनताको प्रत्यक्ष सहभागिता पनि भयो र विकास निर्माणमा जनताको विकास निर्माण जनताको उत्पादनसँग पनि जोडिने प्रक्रियाबाट हामी अगाडि बढ्दैछौँ।
अब युवा परिचालन गर्ने, रोजगार दिने त भन्नुभयो, तर युवाहरूलाई सिपमूलक तालिमको आवश्यकता पर्छ होला, त्यतातिर ध्यान कति दिनुभएको छ?
फोन उठाउनु न।
सिपमूलक कार्यक्रमहरू हाम्रो दार्मा गाउँपालिकामा सिपमूलक कार्यक्रमहरू पनि थुप्रै चलायौँ हामीले। भेटनरी सम्बन्धी त्यो तालिम हाम्रो 3 महिने तालिम पनि चल्यो। अनि त्यसपछि विद्युत वायरिङ सम्बन्धी तालिम पनि हाम्रो चिप्लेमा 45 दिने तालिम त्यहाँ पनि हामीले तालिम सञ्चालन गऱ्यौँ। अहिले भर्खरै पनि हामीले यो सिलाइ कटाई तालिमहरू सिकाइराखेका छौँ। र अनि यो नेत्रलाल अभागी कार्यक्रम अन्तर्गत हामीले भेटनरी, कृषि र यो बेमौसमी तरकारी खेतीको लागि युवाहरूलाई तालिम गराउनको लागि 3-3 महिने तालिम छ र हामीले त्यतातिर पनि केन्द्रित गरिराखेका छौँ र त्यो सिपमूलक तालिमतिर पनि हामीले युवाहरूलाई लगाइराखेका छौँ। र हामीले स्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि पनि हामीले गाउँपालिकामा नै जो कि 12-14 वर्षका किशोरीहरू जो त्यो मिन्सो हुने प्रक्रियामा स्कुल बन्द हुन्छ, स्कुल नजाने हुन्छ, पढाइ छुट्छ तिनीहरूको, त्यसको लागि पनि हामीले सेनिटरी प्याड तालिम भनेर हामीले प्रत्येक विद्यालयमा त्यो पनि चलायौँ र त्यसरी सिपमूलक कार्यक्रमहरू पनि यसरी हामीले अगाडि बढाइराखेका छौँ।
हामी अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यो भनिदिनुहोस् कि तपाईँको कार्यकाल अब 3 वर्ष छ। 3 वर्षपछि जनताले यो दार्मा गाउँपालिका वडा नम्बर 4 लाई कस्तो भएको देख्न सक्छन्?
मैले मेरो बुझाइअनुसार 2 वर्षमा हाम्रो 2 वर्ष करिब करिब 28-30 दिन भयो अहिलेसम्म हामी निर्वाचित भएर यहाँसम्म आएको र यति बेलाका एक्टिभिटीहरू हेर्दाखेरि योभन्दा पहिला को 4 नम्बर वडा र अहिलेको 4 नम्बर वडाखेरि आकाश पाताल फरक देखिराखेका छौँ छ।
हजुर हजुर।
र योभन्दा हाम्रो कार्यकाल अब 3 वर्षको जो छ त्यो भित्र साँच्चै जनताले यो सङ्घीयता र यो सङ्घीयता र अनि त्यसपछि सिंहदरबारको अधिकार गाउँमा आएको प्रत्यक्ष अनुभूति जनताले गर्नेछन्। विकास निर्माणको क्षेत्रबाट, अन्य सेवा सुविधाको क्षेत्रबाट त्यो अनुभूति गर्नेछन् भन्ने मलाई लागेको छ र साँच्चै पनि त्यो अनुभूति गर्छ जनताले।
कार्यक्रममा आफ्नो अमूल्य साथ दिनुभयो र हामीसँग कुराकानी गरिदिनु भयो वडा अध्यक्ष चन्द्रबहादुर राउतज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद यहाँलाई र रेडियो कपुरकोट लगायत छायाङ्कनमा काम गरिराख्नुभएको हाम्रो
उत्तर कुमार साहु।
उत्तर कुमार साउजीलाई र धेरै टाढाबाट आएर धेरै मेहनत गर्नुभयो, यहाँहरूलाई धन्यवाद।
हवस् त, आजको कार्यक्रम यहीँ सकिन लागेको छ। आजको कार्यक्रममा हामीले दार्मा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रबहादुर राउतसँग छलफल गऱ्यौँ। दार्मा गाउँपालिका वडा नम्बर 4ले हालसम्म गरेका विभिन्न क्रियाकलापको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम सुन्दाखेरि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रमबाट भने क्यामराम्यानमा उत्तर कुमार साहुसँगै म सन्तोष जीएम पनि बिदा चाहन्छु। नमस्कार।